नवौं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। त्यहाँपछि इन्द्रादि समस्त देवताहरू महादेवले सतीदेवीलाई यसरी पीठमा बोकेर पृथ्वी भ्रमण गरेर हिँडेको देखि वैकुण्ठ गएर विष्णु भगवानसित बिन्ती गरे, हे परमेश्वर, महादेवले शोक गरेको देखेर दुखी नहुने यो समस्त ब्रह्माण्डमा एउटा जीव पनि पाइने छैन। हजुरले यो ब्रह्माण्डको रचना गर्ने र शिवशक्ति रक्षा गर्ने हो। हजुर दुईले नगरे विश्वका सुरक्षा अरू कसले गर्ला? यस बखत शिवजी दक्षको यज्ञबाट सतीदेवीलाई पीठमा बोकेर पृथ्वी भ्रमण गरिरहेका छन्। जबसम्म सतीदेवीको मृतदेह रहला तबसम्म शिवजी भ्रमण गरी नै रहनेछन्। अब हजुरको मायाले माखा र झिङ्गा सृष्टि गरी औँसा वा किरा पारी सतीदेवीको अङ्ग गलाएर पतन गराइदिनुहोस्। यस्तो सकल देवताको बिन्ती सुनि विष्णु आज्ञा हुनुहुन्छ, हे देवता हो, तिमीहरूको कल्याणका लागि म आफ्नो मायाले झिङ्गा उत्पन्न गरी औँसा पारी सतीको देह गलाई पतन गराउला, यसमा शङ्का नगरे। अब तिमीहरू अमरावती जाओ। भगवान विष्णुको यस्तो आश्वासन पाएपछि देवताहरू हवस् भनी विष्णुलाई दण्डवत प्रणाम गरी आफ्ना लोकमा फर्के। अनि विष्णु भगवानले आफ्नो मायाद्वारा झिङ्गा उत्पन्न गरी औँसा पारिदिए। अनि सतीदेवीको शरीर टुक्रा टुक्रा भएर पतन भयो। जहाँ जहाँ पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न भयो। त्यही त्यही ब्राजिलले एक एक स्वयम्भू लिङ्ग उत्पन्न गराए। सबभन्दा पहिले नेपालमा गिद्ध पतन भयो। नेपाल पीठ गिद्धेश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा इन्द्रादि देवता आई तपस्या गरे। हे ईश्वरी प्रसन्न भई सत्य नेत्र त्रापर र कली यी चारै युगका देवताकै नामले प्रख्यात भए अनि वरदान दिई। फेरि ब्रह्माण्डे सीमा शिर पतन भयो। वाराणसी पीठ शिलालाक्षी देवी सङ्कटा योगिनी बिन्देश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मत्स्य भूमिमा गन्धर्वहरू आई नाच्न गानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्धि हुने वरदान दिई। फेरि कामरूपमा पुग्दा छाती पतन।